सञ्चारको माध्यमबाटै विकासको लक्ष्य हासिल गर्ने उद्देश्य लिएर स्थापना भएको नेपाल टेलिभिजन प्रसारणमा आएको 3.5 दशक भइसकेको छ। प्रसारणको यो लामो इतिहासमा नागरिकका अपेक्षा पूरा गर्न सरकार र राज्य संयन्त्रहरूबाट निर्वाह हुँदै आएका भूमिकाहरू बारेको साझा चासो र सरोकारका विषयलाई उच्च जिम्मेवारी र व्यावसायिक कुशलतासहित नेपाल टेलिभिजनले आफ्ना समाचार र कार्यक्रमहरूमा प्रसारण गर्दै आइरहेको छ। राष्ट्रिय प्रसारण संस्थाप्रति रहेको जनअपेक्षा पूरा गर्न नेपाल टेलिभिजनको छुट्टै च्यानलका रूपमा 2071 साल कार्तिक 1 गते एनटिभी न्युज च्यानलको स्थापना भएको हो। विभिन्न कालखण्डमा भएका घटनाक्रमहरूको प्रत्यक्ष साक्षी बन्दै सत्य तथ्य, आधिकारिक र निष्पक्ष सूचना र समाचार त्यो पनि अन्य सबै प्रतिस्पर्धी माध्यमहरूभन्दा अगाडि दिँदै न्युज च्यानलले छुट्टै पहिचान बनाइसकेको छ। आर्थिक सामाजिक विकास हासिल गर्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पूरा गर्न सरकारका तर्फबाट भइरहेका प्रयास, त्यसमा आम नागरिकको सरोकार र उनीहरूको आवाजको प्रतिनिधित्व एनटिभी न्युज च्यानल मार्फत सधैँ मुखरित भइरहेका छन्। विभिन्न महत्त्वपूर्ण राष्ट्रिय घटनाक्रममा मात्रै होइन, कोभिड-19 को महामारीले सिर्जना गरेको जस्तो असाधारण परिस्थितिमा पनि राष्ट्रिय प्रसारण संस्थाको रूपमा एनटिभी न्युज च्यानलले अपेक्षा गरिए भन्दा एक कदम अगाडि बढेर जनतालाई सुसूचित बनाउँदै आएको छ। यति मात्रै होइन, नियमित रूपमा प्रसारण भइरहेका 16वटा समाचार बुलेटिनहरूले पल पलको खबर पस्किरहेका छन्। विभिन्न जात जाति, भाषाभाषी र समुदायको प्रतिनिधित्व र सरोकार सम्बोधन हुन सकोस् भन्ने अभिप्रायले नेपाली भाषाका अलावा अङ्ग्रेजी, संस्कृत र साङ्केतिक भाषामा समेत समाचार बुलेटिनहरू प्रसारण भइरहेका छन्। समाचार बुलेटिनमा पर्याप्त समय र उचित स्थान पाउन नसकेका विषय र क्षेत्रगत विषयवस्तुहरू त्यत्तिकै ओझेलमा नपरुन् भन्ने उद्देश्यले विभिन्न समसामयिक कार्यक्रमहरूको निर्माण गरिँदै आएको छ। सञ्चार माध्यमहरूबीच बढिरहेको प्रतिस्पर्धा र छिटो खबर प्रवाह गर्ने होडबाजीका बीच पनि न्युज च्यानलले पेशागत व्यावसायिकता, सत्य तथ्य, सन्तुलित र विश्वसनीय समाचार प्रसारणलाई आफ्नो मुख्य नीति मानेर समाचार दिइरहेको संस्थानका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट बताउनुहुन्छ।
एनटिभी न्युज च्यानलको वार्षिकोत्सवको अवसरमा सबभन्दा पहिले त म शुभकामना भन्न चाहन्छु। एनटिभी न्युज च्यानल मूलभूत रूपमा समाचारको लागि खोलिएको च्यानल हो। घटनालाई बढी यसमा विश्लेषण गर्ने हो, तर घटना सँगसँगै हामी विषयहरूलाई पनि प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। पछिल्लो समयमा विभिन्न खालका राजनीतिक घटनाक्रम मात्रै नभएर प्राकृतिक विपत्तिका घटना र अझ पछिल्लो समयमा त कोरोनाको महामारीका कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण न्युजको फर्मेटिङै चेन्ज भइसकेको छ। हामी यसलाई चाहिँ आम नागरिकको चासोका विषयहरूलाई बढी सम्बोधन गर्न प्रयास गरिरहेका छौँ। हामीले परम्परागत रूपमा एनटिभी न्युज भनेर जुन खालको च्यानलको एउटा पहिचान थियो त्यसलाई चाहिँ फरक ढङ्गले प्रस्तुत गर्ने, यसलाई प्रस्तुतिको हिसाबमा पनि फरक गर्ने, विषयको हिसाबमा पनि फरक गर्ने, प्रविधिको हिसाबमा पनि फरक गर्ने र प्राथमिकीकरणको हिसाबमा पनि फरक गर्ने हिसाबमा लगेका छौँ। मलाई लाग्छ यसले चाहिँ हामीले हाम्रो नेपाली मिडियाको चाहिँ एउटा खालको जुन माइन्डसेट छ मिडियाको बारेमा बुझ्ने, नकारात्मकतालाई एकदमै प्राथमिकता दिने, बिग्रेको भत्केको मात्रै देखाउने, त्यो मात्रै नभएर हामी चाहिँ क्रिटिकल हुने तर पोजिटिभ चाहिँ एउटा खालको सञ्चार गर्ने खालको विषयलाई पनि यसमा प्राथमिकता दिएका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो समग्रमा भन्दाखेरि एनटिभी न्युज एउटा सम्पूर्ण चाहिँ घटना र विषयको एउटा चाहिँ प्रतिनिधि आधिकारिक एउटा माध्यमको रूपमा स्थापित छ भन्ने मलाई लाग्छ। विभिन्न सर्वेक्षणहरूले पनि यसको चाहिँ स्तर चाहिँ अब माथिल्लो रहेको चाहिँ देखाइरहेकै छ। यसलाई अझ हामी अब आगामी दिनमा जाँदाखेरि चाहिँ यसलाई प्राथमिकतालाई चाहिँ एउटा खालको प्रोटोकल बेस्ड नगरिकन इस्यु बेस्ड गर्ने र आम नागरिकलाई चाहिँ सेन्टरमा राख्ने यो हिसाबमा अगाडि बढिरहेको छौँ। जुन चाहिँ अब प्रविधिलाई चाहिँ म्याक्सिमम् उपयोग गर्ने, ग्राफिकहरूलाई पनि हामी म्याक्सिमम् उपयोग गर्ने त्यो खालको तयारी छ। सँगसँगै यसले चाहिँ अब हामी भाषाको विविधतालाई पनि प्राथमिकता दिने पक्षमा छौँ।
मुलुक सङ्घीय संरचनासहित तीन तहको नयाँ शासकीय ढाँचामा रूपान्तरित भएको सन्दर्भमा केन्द्र सरकार, प्रदेश र स्थानीय सरकारका बीचमा आपसी सञ्चार र आम नागरिकहरूलाई परिवर्तनपछि प्राप्त उपलब्धिहरूका बारेमा महसुस गराउने पत्रकारिता मुलुकको अहिलेको पहिलो र महत्त्वपूर्ण आवश्यकता हो। यसै कुरालाई मनन गरी एनटिभी न्युज च्यानलले सरकार र नागरिकका बीचमा पुलको काम गरिरहेको छ। च्यानलको यो प्रयासले तिनै तहको सरकार र जनता बीचको सम्बन्धलाई अझ कसिलो बनाएको र यसले हामी सबैले चाहेको विकास र समृद्धि सहज हुने संस्थानका महाप्रबन्धक गोविन्द रोका बताउनुहुन्छ।
एनटिभी न्युज च्यानल छैटौँ वर्ष पुरा गरी सातौँ वर्ष प्रवेश गरेको यो सुखद अवसरमा यसमा कार्यरत सम्पूर्ण पत्रकार तथा कर्मचारी साथीहरू र आम दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एनटिभी न्युज च्यानलले जनताको आधारभूत तहका समस्याहरू, जनताको आधारभूत आवश्यकताका विषयहरू र जनताका भावनाहरूलाई प्राथमिकता दिएर समाचार प्रसारण गर्ने, सामग्री प्रसारण गर्ने, विभिन्न कार्यक्रमहरू प्रसारण गर्ने गर्दै आएको छ र यसले अझै पनि सङ्घीयताको मर्म अनुरूप स्थानीय तह, प्रदेश र सङ्घको विभिन्न सामग्रीहरूलाई सन्तुलित ढङ्गले प्रचार प्रसार गर्ने र आफ्नो प्रसारणको विषयवस्तु बनाउने उद्देश्य कायमै राखेको छ र यो उद्देश्य अनुरूप उत्पीडित जनता, उत्पीडित जाति, उत्पीडित क्षेत्र, उत्पीडित समुदाय लगायत सीमान्तकृत समुदायका आवाजहरूलाई अझ उच्च प्राथमिकता दिँदै आएको एनटिभी न्युज च्यानलले आगामी वर्षहरूमा पनि यसलाई अझै प्राथमिकतामा राखेर जनताको आवाज, जनताको पक्षमा बढी आवाज बुलन्द गर्नेछ। मुख्यतः समृद्ध नेपाल सुखी नेपालीको जुन चाहना छ, जुन राष्ट्रिय आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई परिपूर्ति गर्नको लागि एनटिभी न्युज च्यानलले पनि आफ्नो सम्पूर्ण शक्ति परिचालन गरिरहेको छ र आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिने र त्यसलाई अझ राम्रोसँग कार्यान्वयनमा ल्याउने कुराको एउटा प्रतिबद्धता यस अवसरमा हामी यहाँ समक्ष व्यक्त गर्न चाहन्छौँ।
कोभिड-19 का कारण सिर्जना भएको विषम परिस्थितिमा पनि आम दर्शकहरूको सुसूचित हुन पाउने हकको संरक्षण गर्न राष्ट्रिय च्यानलको दायित्वबोध गर्दै एनटिभी न्युज च्यानलले कोभिड-19 बारेको आधिकारिक र भरपर्दो सूचना प्रसारण गरिरहेको छ। सहकर्मीहरूलाई संक्रमण हुँदा पनि समाज र देशलाई नै सुरक्षित बनाउने लक्ष्यसहित विविध कार्यक्रमहरूको निर्माण र प्रसारणमा यसका पत्रकार, सञ्चारकर्मी एवं कर्मचारीहरू अहोरात्र खटिरहेका छन्। च्यानलबाट स्वास्थ्य मन्त्रालयको कोभिड बारेको जानकारीमूलक प्रेस ब्रिफिङको नियमित प्रत्यक्ष प्रसारण मात्रै नभई कोभिड सचेतना र सतर्कता, कोरोना केयर जस्ता जनस्वास्थ्यको सूचना दिने कार्यक्रमहरू उच्च प्राथमिकताका साथ प्रसारण भइरहेका छन्। यसैगरी विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा महत्त्वअनुसार प्रत्यक्ष प्रसारण गर्ने समाचार सामग्री बनाउने कार्य पनि निरन्तर भइरहेको छ। मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्न सरकारका प्रवक्ताले आयोजना गर्ने पत्रकार सम्मेलन होस् वा राष्ट्र र सरकार प्रमुखहरूबाट विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा हुने सम्बोधन नै किन नहोस्, आम नागरिकको जानकारीका लागि प्रत्यक्ष प्रसारण र बुलेटिनहरूमा सधैँ प्राथमिकता दिँदै समाचार च्यानल सरकारको सहयोगी, आम नागरिकको सहयात्री बनिरहेको समाचार च्यानलका निर्देशक मनोहरी थापा बताउनुहुन्छ।
सुरुको नेपाल टेलिभिजनबाट प्रसारण हुने समाचार र पछिल्लो समयमा न्युज च्यानल सुरु भइसकेपछि चाहिँ हामीले प्रसारण गर्ने समाचारमा यसको प्रस्तुतिकरणमा एउटा दक्षताको हिसाबले पनि, यसको गुणस्तरको क्रममा र एउटा क्वालिटीको हिसाबले र एउटा कन्टेन्टको हिसाबले पनि र पहुँचको हिसाबले पनि। र यति मात्र होइन कि न्युज च्यानलले अहिले जसरी नेपाल टेलिभिजनबाट प्रसारण हुने समाचारहरूको जुन एउटा सीमितता थियो त्यसलाई व्यापकता बनाएर अहिले सबै जात, जाति, धर्म, वर्ग, लिङ्ग र भूगोललाई समेत समेट्ने गरी चाहिँ नेपाल टेलिभिजनका समाचारहरू, नेपाल टेलिभिजन च्यानलका समसामयिक कार्यक्रमहरू प्रसारण भइरहेका छन्। र यो प्रसारण गरिरहँदा नेपाल टेलिभिजनको न्युज च्यानलले मूलत सरकारले लिएको नीति र सरकारले लिएको जुन उद्देश्य परिपूर्ति गर्नका लागि न्युज च्यानलले एउटा सपोर्टिभ सूचना र जानकारीको हिसाबले सपोर्टिभ भूमिका खेल्दै आइरहेको छ भने अर्कोतर्फ जनताका आवाजहरू सबै जात जाति वर्ग र क्षेत्र र लिङ्गी हिसाबले जुन कुरा मैले भने सबैको आवाज चाहिँ एउटा नेपाल टेलिभिजनको न्युज च्यानल मार्फत यो प्रसारण गर्ने गरिरहेछौँ।
समाचार च्यानलका रिपोर्टर पत्रकारसँगै यससँग आबद्ध देशका 74 जिल्लामा रहेका संवाददाताहरू मार्फत निरन्तर जनआवाज मुखरित भइरहेका छन्। अहिले सरदरमा हरेक वर्ष विभिन्न जिल्लाको प्रतिनिधित्व गर्दै 10,000 बढी समाचारहरू विभिन्न बुलेटिनहरूमा प्रसारण हुँदै आइरहेका छन्। यस प्रयासमा च्यानलले आम दर्शक, विज्ञापनदाता र शुभेच्छुकहरूको सधैँ साथ र सहयोग पनि पाउँदै आएको छ। दक्ष जनशक्ति, विषयवस्तुको छनौट र प्रस्तुतिमा उच्च व्यावसायिकता अनि प्रसारणमा अत्याधुनिक एचडी प्रविधिको प्रयोगले एनटिभी न्युज च्यानललाई स्थापनाकालदेखि नै अब्बल बनाइरहेको छ। सरकारी स्वामित्वको माध्यम भएर पनि सधैँ निष्पक्ष र व्यावसायिक प्रस्तुतिका लागि कहलिएको नेपाल टेलिभिजनको छवि एनटिभी न्युज च्यानलले अझै उँचो बनाएको छ। विभिन्न व्यावसायिक सर्वेक्षणहरूले दर्शकहरूको रोजाइको पहिलो र विश्वसनीय च्यानल नेपाल टेलिभिजन र यसको समाचारलाई मान्ने गरेको तथ्यबाट सबै समाचारकर्मीहरूले आफूलाई थप जिम्मेवार बनाएको महसुस गरेका छन्। देशको सबै भूगोल र जनसङ्ख्यामा प्रसारणको सर्वसुलभ पहुँच पुर्याउँदै जनसरोकारका विषयहरूमा आवाजविहीनहरूको आवाज बन्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य प्राप्तिमा सरकारको सहयात्री बन्दै राष्ट्रिय प्रसारण संस्थाको व्यावसायिक जिम्मेवारी पूरा गर्ने प्रण छैठौँ वार्षिक उत्सवसँगै अझ बलियो बनेको छ।